हाई नमस्ते, सेवा सेवा। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज चाहिँ एकदमै सन्चै भएर नै आज चाहिँ एकदमै चारोतिर जाँदैछौँ, त्यही भएर झुलुङ्गे पुल आएर चाहिँ भ्लग पनि स्टार्ट गरिरहेको छु होइन। झुलुङ्गे पुलमा चाहिँ यस्तो दामी क्या, यस्तो राम्रो राम्रो भ्यू देखिन्छ नि त यहाँ वरपरको।
सधैँ भन्नु नि। पहिले त उहाँ हिमाल देखिन्थ्यो, आजभोलि त हिमालै छैन।
अनि त्यही भएर हिमाल देखिँदैन क्या, उतापट्टि चाहिँ हिमाल देखिन्थ्यो सधैँ चाहिँ, यतापट्टि चाहिँ आज त्यो देखिएको छैन यो धुम्म परेको कारणले होइन। अनि आज पनि हामी चाहिँ चारो काट्नको लागि जाँदैछौँ पारी। पारी भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुहुन्छ होला होइन, त्यस्तो त्यस्तै छ अहिले चाहिँ होइन। अब अनि चारोमा चाहिँ म चाहिँ आज चाहिँ एकदमै धेरै दिन पछाडि जाँदैछु होइन, किनभने हाम्रो कुशल भाइ गइरहेको थियो हिजो अस्तिसम्म चाहिँ। अनि म चाहिँ आज धेरै दिन पछाडि जाँदैछु क्या। अब के कस्तो छ, चारोहरू पाउँछ पाउँदैन होइन, अब म तपाईँहरूलाई भरे देखाउने छु है त।
बाइक आएको आएकै गर्छ यार।
माने काट्न त ठक्क आइपुग्यौँ होइन साथीहरू, तर माने काट्नु आउँदा चाहिँ एकदमै मलाई चाहिँ विरक्त लाग्यो क्या, किनभने मानेको चाहिँ सबै ठुटै ठुटा मात्र छ, अलिअलि यहाँ अलिअलि चाहिँ छ होइन, अनि सबै ठुटै ठुटा छ क्या, यस्तै छ। अब यस्तैहरू सिला गरेर लानुपर्ने छ। जिना चाहिँ पसिसक्यो होइन माने काट्नको लागि, यस्तै छ क्या।
ओइ गाडी गर्छ त यार।
गाडिन्छ, ओ यहाँ गाडिन्छ पनि अरे। यस्तै हो, माने काट्नु आउँदा राम्रो ठाउँमा पाइँदैन, यही हो सबै फोहोर फोहोर कसिङ्गरहरूमा पाइन्छ होइन, फोहोर सोहोरमा होइन। म चाहिँ अघि पनि मैले अघि पनि भनिसकेँ होइन, धेरै दिन पछाडि आएर होला मलाई त कस्तो क्या काट्नु पनि मन नलागेको, एकदमै सिक्सिको लागेको क्या। अब यस्तै छ होइन, जे जस्तो भए पनि अब लानै पऱ्यो काटेर जस्तो भए पनि होइन। ए वरिपरि यस्तै छ है। हाम्रो साइकलहरू चाहिँ यहाँ छ, दुई कुटे कारहरू चाहिँ हाम्रो है। यस्तो फोहोर जङ्गलमा मात्र पाइन्छ क्या, फोहोर घारीहरूमा, फोहोर अब जहाँ जहाँ फोहोर हुन्छ त्यस्तैमा पाइन्छ। अब कुनै कुनै ठाउँमा चाहिँ सफा सफा ठाउँमा पाइन्छ, अब त्यो चाहिँ टाढा पुग्नुपर्छ क्या फेरि। मानेको अवस्था यस्तो छ, एउटा एउटा छ, के गर्नु अब। यहाँ छ अलिअलि, अब यस्तैहरू सिला गरेर लानु पर्यो नि, यस्तैहरू यस्तो यस्तै छ। फाइनली साथीहरू सिला साङ्लो गर्दा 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 भारी चाहिँ बल्ल यतिको भयो होइन। अनि अब चाहिँ हामी लाग्छौँ यति यति भारी लिएर। अनि हाम्रो जिना चाहिँ लागिसक्यो, हाम्रो जिना चाहिँ अघि बढिसक्यो। अब म पनि जाँदैछु। ओ वाह वाह वाह, यहाँ चाहिँ कस्तो शीतल हुन्छ क्या। हामी चाहिँ उताबाट ल्याएर यहाँनिर टक्क हामी चाहिँ एकैछिन बस्छौँ होइन, पानी खान्छौँ, अनि लास्टै शीतल हुन्छ यहाँ चाहिँ एकदमै। यहाँ कदमबारी छ नि त, कदमघारी, अनि यहाँनिर वरिपरि कदमघारी छ, अनि शीतल हुन्छ। अनि हामी चाहिँ आज त यस्तो दुःख पायौँ, चारो खोज्नु त गयौँ होइन, माने नपाएर नपाएर कुद्दा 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 बल्ल यति यति माने लिएर आयौँ होइन। यो जिनाको भइहाल्यो, यो पल्लोपट्टिको मेरो भइहाल्यो। अनि लास्टै गाह्रो पनि भइरहेछ क्या आज चाहिँ,
के भएर भन्नु न त्यो पनि।
गाह्रो भइरहेछ, यो चाहिँ सस्पेन्समा छ क्या। अनि यता चाहिँ मकै पनि उम्रिरहेछ है, मकै उमारिसक्यो यहाँतिर चाहिँ।
कस्तो मजाले नि। अस्ति सुन्ता र म यहाँ बसेर हेर्छु चौचौ खाएको।
खोइ यहीँनिर मलाई गाह्रो भइरहेछ एकदम, सस्पेन्समा छ, लास्टै गाह्रो क्या। अब किन गाह्रो भइरहेछ,
मजाले रोपेको छ यिनीहरूले बाक्लो तरिकाले।
यस्तो तरिकाले रोपिरहेछ क्या मजाले।
तर यहाँ त केहीले खाँदैन पनि।
हाम्रोतिर त अनि पुरा खान्छ होइन, चराहरू रुङ्नुपर्छ, यहाँ त केहीले खाँदैन हेर्नुहोस् त, न रुगेको छ न के गरेको छ। बिहान आउँदा पनि मान्छे थिएन, अहिले पनि मान्छे छैन।
कस्तो मजाले
मजाले बरर उम्रिरहेछ। हाम्रोतिर त पुरा रुङ्नुपर्छ, अबै चरा रुङ्नुपर्छ।
कस्तो बाक्लो रोपेको नि फेरि दामी गरिहाल्यो।
ए यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ मकै खेती नै छ भनौँ न। अब चाहिँ यहाँ पर पनि छ।
उता पल्लोपट्टि पनि पो छ त फेरि नि।
अब जाउँ होला है जिन।
जाऊँ न।
ल अब चाहिँ हामी फेरि लाग्छौँ, गाह्रो भयो भने जानै पर्यो। यहाँ होइन एकछिन त बस्नुपर्छ होला हौ जिना, मलाई एकदम गाह्रो भइरहेछ, यहाँ पर बसेर आउँछु ल। अय्या सुँगुर पाल्नु गाह्रो छ नि साथीहरू। ए बाटो कटाउँदै थिएँ, पर्लक्कै पल्ट्यो, पर्लक्कै नै पल्ट्यो क्या। यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ, साह्रै उयो क्या, गाह्रो क्या, गाह्रो गाह्रो।
के पाराले चाहिँ गर्छ त तपाईँको त्यो मोबाइलहरू राख्नु पर्दैन एक साइडमा, एक साइडमा राख्नु पर्दैन। अब हेर्नु यो मिल्दैन मिल्दैन भारी एकचोटि गरेपछि फेरि।
बाटो यस्तो छ फेरि, अब बाटो खराब छ। फाइनली घर पनि आइपुगिसक्यौँ होइन। आइपुगेर पनि हाम्रो चाहिँ चारो बसालिरहेको छौँ यहाँनिर होइन। अब पकाउनै पर्छ किनभने सुँगुरहरू कराइरहेको छ, क्वाक्की क्वाक।
पनि धुन लागिरहेको छु, लुगा चाहिँ रास बोल भिजेर छु। कामै काम हो घरमा पनि। यता फोहोर थुप्रिरहेछ। बिहानै झाडु त मारे, झाडु त लगाएको कि, तर यो हामीले राँका बाँधेको थियौँ नि त यो परालमा, अनि त्यही भएर यो राँगाले सबै पराल झारिरहेछ नि त। अनि त्यो फेरि एकलट सोरेर फाल्नै पऱ्यो होइन। यहाँनिर फोहोर गरेपछि यस्तै छ हौ। भात पनि अब खाइएको छैन, भोक पनि लागिसक्यो, पेटमा मुसा कुदिरहेछ। अब यो सक्छु अनि मात्र पकाएर खानु पर्यो तरकारी। यहीँ मात्र अलिकति मात्र फोहोर छ क्या, बिहानै सबै बढालेको बढाल्नु त मैले बढालेर बढाल कुराल गरेर खाजा खाएर चारोमा गएको थियौँ हामी चाहिँ। काम त यस्तै छ है साथीहरू, हाम्रोतिर चाहिँ काम टुट्दैन होइन, यस्तै हो। अब हुन चाहिँ अब सबैतिर नै त्यस्तै हुन्छ होइन, गर्नेलाई जताततै कामै काम होइन, त्यस्तै त हो नि है। यसपालि हामीले क्या बारीमा कुन्यु राख्नुको मेन कारण चाहिँ पराल छ क्या यहाँ हाम्रो पोहोरकै, त्यही भएर चाहिँ यसपालि बारीमै कुन्यु राख्यौँ। अनि पराल पनि भित्रभित्र फेरि टोड्के पर्खिरहेको छ होइन, टोड्का त्यस्तै भइरहेछ। बिहान राँगा निकालेपछि यस्तै हुन्छ क्या, फोहोर क्या एकदमै। अनि कि साथीहरू, म त फेरि खेततिर आइरहेको छु क्या, देख्न सक्नुहुन्छ होइन। खेततिर चाहिँ किन आइरहेको छु त भन्दा चाहिँ म राँगा सार्न आइरहेको छु। यी राँगा यतापट्टि पनि छ अनि यता छ, राँगा सार्न आउनै पर्यो होइन। त्यही त हो नि, अब घरको काम तान तान तुन तुन त्यही हो। मैले चाहिँ घरको कामहरू यताउता गरिसकेँ भन्दा पनि गरिसकेको छुइनँ। अब गएर चाहिँ अझै लुगा चाहिँ एक रास भिजाइरहेको छु, लुगा धुनै बाँकी छ। अनि राँगोहरूलाई चाहिँ सारिसकेँ, अब चाहिँ म घर जान्छु। अनि गाईलाई चाहिँ उतापट्टि सारिरहेको छु। यहाँनिर ठाउँ ठाउँमा चाहिँ सबै यहाँ अहिले हिजोसम्म चाहिँ, हिजो अस्तिको दिनसम्म चाहिँ लस्करै थियो धानको कुन्यु, आज चाहिँ खासै छैन होइन। कुनै कुनैले चाहिँ अब थेसर पनि लगाइसक्नु भएको छ क्या, ऊ पर पर देख्न सक्नुहुन्छ होइन, थेसरहरू लगाइसकेको रहेछ। त्यस्तो त्यस्तै छ, कसैले लगाइसकेको छ, कसैले लगाएको छैन, त्यस्तै हो। हाम्रो पनि लगाएको छैनौँ, त्यही हो। अहिले चाहिँ हाम्रो राति भइसक्यो होइन। अनि यहाँ दुध बसालिरहेको छु, यतापट्टि चिया पाक्दैछ है। यहाँनिर चिया भर्खर मैले कलर लगाइरहेको छु, कलर चाहिँ देखिएको छैन मजाले। अनि यतापट्टि चाहिँ हाम्रो सब्जी पनि पाक्दैछ यहाँनिर होइन। सागको रस हेर्नुहोस्, जाडोमा चाहिँ सागको रस खान मजा आउँछ, त्यही हो। अनि मैले चाहिँ यहाँनिर अलिकति यो झोल अब पानी जस्तो देख्नुभन्दा पानी जस्तो नदेखोस् भनेर मैले चाहिँ अलिकति आँटा पनि हल्का हालिदिएको छु क्या, यस्तो हुनुपर्छ क्या फेरि। यस्तो उम्लिरहेछ। अब यस्तैसँग यस्तो खानु पऱ्यो, अचार रेडी छ। ल दुध पनि फाइनली उम्लिँदैछ है। यो चाहिँ यस्तो यसरी हल्लाउनु मात्र पर्यो, थोरै दुध छ त्यही भएर।
पाक्यो होला हौ यो साग। कि पाकेन?
पाक्यो, पाक्न आँट्यो अब।